राष्ट्रिय निकुञ्ज सम्बन्धी जानकारी। आज हामी राष्ट्रिय निकुञ्ज सम्बन्धी जानकारी हेर्नेछौँ। राष्ट्रिय निकुञ्ज पुरानोबाट क्रमशः नयाँ राष्ट्रिय निकुञ्जहरूको बारेमा हेर्नेछौँ। सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज एकमा छ चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज। दोस्रोमा छ लामटाङ। तेस्रो नम्बरमा सगरमाथा। चौथो नम्बरमा रारा। पाँचौँ नम्बरमा से फोक्सुन्डो। छैठौँमा खप्तड राष्ट्रिय निकुञ्ज। सातौँ बर्दिया राष्ट्रिय निकुञ्ज। आठौँ मकालु वरुण। नौ शिवपुरी। दसौँ बाँके। एघारौँ शुक्लाफाटा। शुक्लाफाटा। बाह्रौँमा छ पर्सा। टोटल 12वटा छन्। टोटल 12वटा राष्ट्रिय निकुञ्ज छ, जसमा क्रमशः चितवन राष्ट्रिय निकुञ्ज पहिलो सुरुमा, लामटाङ, सगरमाथा, रारा राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो, खप्तड, बर्दिया, मकालु, शिवपुरी, बाँके, शुक्लाफाटा, पर्सा। अब यिनीहरूको स्थापना यसको भन्नुपर्दा 2030मा यसको स्थापना भएको, यसको 2032, यो पनि 2032, यो पनि 2032, यो 2040, यो 2042मा, यो 2045मा, 2049। शिवपुरी राष्ट्रिय निकुञ्ज 2058मा, बाँके राष्ट्रिय निकुञ्ज 2067 3 महिना 29 गते, शुक्लाफाटा 2073मा, पर्सा राष्ट्रिय निकुञ्ज 2074मा। यिनीहरूको स्थापनापछि यिनीहरूको क्षेत्रफल हेर्नुपर्दाखेरि चितवन राष्ट्रिय निकुञ्जको 952.62 किलोमिटर स्क्वायर, लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 किलोमिटर स्क्वायर, सगरमाथाको 1148, रारा राष्ट्रिय निकुञ्जको 106 किलोमिटर स्क्वायर, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको 3555 किलोमिटर स्क्वायर, खप्तड राष्ट्रिय निकुञ्जको 225 किलोमिटर स्क्वायर, बर्दिया राष्ट्रिय निकुञ्जको 968, मकालु वरुण राष्ट्रिय निकुञ्जको 1500, शिवपुरी राष्ट्रिय निकुञ्जको 159, 2058मा स्थापना, 159 किलोमिटर स्क्वायर, बाँके राष्ट्रिय निकुञ्जको 550, शुक्लाफाटा राष्ट्रिय निकुञ्जको 305 किलोमिटर स्क्वायर, पर्सा राष्ट्रिय निकुञ्जको 627.37। अब।
अब यिनीहरू कुन कुन जिल्लामा अवस्थित छन् त? यो चाहिँ चारवटा जिल्लालाई छोएको छ। नवलपरासी, चितवन, मकवानपुर र पर्सा। मकवानपुर र पर्सा चारवटा जिल्लालाई छोएको छ यसले, चारवटा जिल्लालाई। लामटाङले तीनवटालाई चाहिँ रसुवा, नुवाकोट र सिन्धुपाल्चोक। सिन्धुपाल्चोक। सगरमाथा चाहिँ सोलुखुम्बुमा मात्रै छ, यो एउटा मात्रै जिल्ला। रारा मुगु र जुम्ला। सेफोक्सुण्डो मुगु र डोल्पा। खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज चारवटा जिल्लालाई छोएको छ। बझाङ, बाजुरा, अछाम अनि डोटी। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दियामा मात्रै छ। मकालु बरुण राष्ट्रिय निकुञ्ज दुईवटा जिल्लालाई छोएको छ, सोलुखुम्बु र सङ्खुवासभा। सोलुखुम्बु, सङ्खुवासभा। शिवपुरी राष्ट्रिय निकुञ्ज चारवटा जिल्लालाई छोएको छ, धादिङ, नुवाकोट, काठमाडौँ, सिन्धुपाल्चोक। बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज तीनवटा जिल्लामा छ, बाँके, दाङ, सल्यान। सल्यान। त्यस्तै शुक्लाफाटा। शुक्लाफाटाले एउटा मात्रै छोएको छ, कञ्चनपुरमा मात्रै छ यो। पर्सा राष्ट्रिय निकुञ्ज तीनवटामा छ। पर्सा राष्ट्रिय निकुञ्ज बारामा छ, पर्सा र मकवानपुर। तीनटा जिल्ला छोएको छ। टोटल 12वटा राष्ट्रिय निकुञ्ज छ, जसमा तीनवटा राष्ट्रिय निकुञ्जले एकवटा जिल्लामा मात्रै छ, मात्रै अवस्थित छ। अनि तीनवटा राष्ट्रिय निकुञ्ज दुईवटा जिल्लामा मात्रै, दुईवटा जिल्लामा मात्रै अवस्थित छ। तीनवटा राष्ट्रिय निकुञ्ज तीनवटा जिल्लामा मात्रै अवस्थित छ। तीनवटा राष्ट्रिय निकुञ्ज चारवटा जिल्लामा अवस्थित छ। टोटल राष्ट्रिय निकुञ्ज 12वटा राष्ट्रिय निकुञ्ज, 12वटा राष्ट्रिय निकुञ्ज छन्। अब यो तीनवटा राष्ट्रिय निकुञ्ज एउटा जिल्लामा मात्रै अवस्थित भएका राष्ट्रिय निकुञ्जहरू कुन कुन हुन् त भन्दाखेरि एउटा चाहिँ सोलुखुम्बु सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र शुक्लाफाटा। यो तीनवटा चाहिँ एउटा जिल्लामा मात्रै छ। अब तीनवटा राष्ट्रिय निकुञ्ज दुईवटा जिल्लामा मात्रै भएको चाहिँ रारा, से फोक्सुन्डो अनि मकालु वरुण। तीनवटा राष्ट्रिय निकुञ्ज, तीनवटा जिल्लामा अवस्थित भएका तीनवटा राष्ट्रिय निकुञ्जहरू, एउटा लामटाङ, एउटा बाँके अनि अर्को पर्सा। अब अरू तीनवटा राष्ट्रिय, चारवटा जिल्लामा अवस्थित भएका राष्ट्रिय निकुञ्जहरू ती हुन् चितवन, खप्तड, शिवपुरी।